छाछेन्चामा राखिएको पाँचौँ दिनको धर्मदेशना कार्य आज अन्तिम दिनको 7 बजेबाट 8 बजेसम्म देशनाको समय भइरहेको छ र देशना प्रारम्भ गर्नुभन्दा पहिले देशनाका मालिक हुनुभएको उहाँ तथागत सम्मा सम्बुद्ध भगवानमा हुने जो तीन ज्ञानलाई पूजा वन्दना गरेर सुरु गरौँ। म अगाडिबाट भन्छु, तपाईहरुले पनि पछिबाट पूजा वन्दना गर्न सक्नुहोला। जान्नु पर्ने बाँकी नरही सम्पूर्ण जान्ने सम्मा सम्बुद्ध ज्ञानले बुझेको धम्म धेरै प्राणीहरूलाई विभिन्न रूपले उपदेश दिई बुझाउन सक्ने सम्मा सम्बुद्ध ज्ञानले मुक्ति हुने प्राणीहरूको इन्द्रिय आसव रुचि उसको छुट्याएर सम्पूर्ण देख्न सक्ने सम्मा सम्बुद्ध ज्ञानले यी ज्ञान तीन प्रकारले धेरै प्राणी मुक्ति हुनको लागि विश्राम नलिई उमेर पनि धेरै भई 80 पुगी परिनिर्वाण हुने समयसम्म अविवार लिनुभएको हाम्रा सम्मा सम्बुद्ध भगवानले र अहिले भगवानलाई यसरी पूजा वन्दना गरिसक्यो। भगवानको ज्ञान यति तीन प्रकारले सम्पन्न हुनुहुन्छ सम्मा सम्बुद्ध भगवान भनेर। अनि यी तीन ज्ञानले सम्पन्न भएर लोकका प्राणीहरूलाई हित कल्याण गर्दै हिँड्नुभएको। हित कल्याण गर्दै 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 अन्तिम 45 वर्षसम्म हित कल्याण गरेर उमेर पनि 80 पुगिन्जेलसम्म परिनिर्वाण हुनेसम्म लोकका प्राणीहरूको लागि हितको लागि टावे युये अभिभार लिएर हो कि होइन, अभिभार लिँदै यसरी उपकार गर्दै गर्दै गर्नुभएको भगवानलाई पूजा वन्दना गरिसक्यो। अनि जो भगवानले बताउनु भएको सही सत्य धर्म अहिले सुन्ने मौका मिलेको छ भने मनलाई एकाग्रता गरेर सुन्न पनि सक्नुहोला, सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला, बुझेको धर्मलाई आफ्नो व्यवहारिक जिन्दगीमा उतार्न पनि सक्नुहोला भन्दै सर्वप्रथम मित्री राखेर आज तपाईँलाई के देशना गर्छु त भन्दाखेरि भगवानले बताउनु भएको काम जात अनि कामसूत्र, कामसूत्रको नि आधार लिन्छु, काम जातकको पनि आधार लिन्छु। अनि बुझाउँदा बुझाउँदै अरू बिचमा आएका सूत्र यानि इतिहासहरूको पनि आधार लिँदै जति त्याग्यो त्यति सुख मिल्छ अरे, जति त्यागो त्यति सुख मिल्छ भने त्याग आउँछ दिन्छु। अब त्यागे जति सुख मिल्छ यानि मिल्ने, त्यागे जति सुख मिल्छ अरे, त्यागे जति सुख मिल्छ भने। यम यम च जति कामानं तम तम सम्पजते सुखम भन्ने पालीलाई अर्थ लगाइदिएको। मैले यत्तिकै च्याम्फाना दिएको होइन, पालीमा भगवान्ले काम जातकमा बताउनु भएको छ। भने अहिले हो त्यो सुरु गर्नुभन्दा अलिकति अघि लेङ्गा लेखेको थिएँ, हो त्यो लेङ्गा म्याउरी हेर्दिन मन लाग्यो, केटकेटीहरूलाई लेखेको है सानालाई, किनकि त्यस्तै छ यहाँ अहिलेको झन् यो लेङ्गा चाहिँ। भन्ते सङ्घहरूसँग बोल्ने अरे त्यहाँ गाउँ चाहिँ यानि शीर्षक यो कविता यानि लङ्कार भन्नुहोस्, सङ्घ भन्तेहरूसँग बोल्ने तादना वहारा पनि छ कि छैन? अब देशियाहरू, देशिया भन्दा तपाईँहरूको देशिया होइन है, हाम्रो देशिया नि बर्मामा, अहिले थाइल्यान्डमा हो नि त, त्यो भएर भनेको। भने अहिले म्यानमारमा जस्तै सासाङको वहारा भन्ने बोलीहरू छ, टेमाफिया माम्बाफियाहरू त्यस्तो भन्ने। अनि त्यहाँबाट हाम्रो नेपालीमा नि अलिकति चाहिँ होस् जस्तो लागेर अनि साना केटकेटीलाई सानैदेखि सिकुन् भन्दै अलिकति लेखिदिएको थिएँ, हो त्यसलाई अलिकति म्याउरी हेरिदिन मन लाग्यो, आज अन्तिम पनि हो भन्दै। अनि कतिपयले सिक्ने इच्छा छ भने सिडीमा पनि सिक्न हुन्छ भन्दै सिडी भएको बेलामा नै हालिदिन मन लागेर। सङ्घ भन्ते भेट हुँदा दुई हात जोडी निहुरिनु, भन्ते हजुर वन्दना भनी उचाली हात जोड्नु, म र तिमी नभन्नु शिष्य भनी सम्बोधन गर्नु, शिष्यलाई भन्तेले भन्दा आज्ञा गर्नुहोस् भन्नु। अरे भन्ते सङ्घ भन्ते भेट हुँदा दुई हात जोडी निहुरिनु। अरे अर्थ लाउन पर्दैन नि त, कति सजिलो छ भने योभन्दा सजिलो हुने जग्गै छैन होला, बुझ्नुभयो नि। सङ्घ भन्ते भेट हुँदा दुई हात जोडी निहुरिनु। अरे भन्ते हजुर वन्दना भनी उचाली हात जोड्नु। अरे यसो गर्नु अरे भेटेपार। अनि म र तिमी नभन्नु ङा म त्यस्तो गर्ने बर्माले भन्छन्, ङा भन्छन्, भन्दैनन् नि। ढेबिरो बाफिया ढेबिरो मा बाफिया भन्छन् कि भन्दैन? चन्न खाम्या पनि। अनि त्यस्तै अब हाम्रो नेपालीले म पनि म म म त्यस्तो गर्ने अरे त। अनि तिमी भन्दै भन्दैलाई पनि त्यसो भन्ने अरे त। म र तिमी, अब लेङ्गा आउँदाखेरि त्यहाँ छेउटा रहेछ नि, दुईजनालाई नै जनाउँछ है एकतिर। म र तिमी नभन्नु शिष्य भनी सम्बोधन गर्नु, शिष्यलाई भन्तेले भन्दा आज्ञा गर्नुहोस् भन्नु। मै बाफिया भन्छ होइन? भन्नुहोस् भन्तेजी, खानुभयो? राम्रो सुनिन्छ? सुनिँदैन नि। भने अब एकपालि अन्तिम भन्छु तपाईँलाई आउँदो हुनलाई, झार्न त थाल्दिनँ यो। सङ्घ भन्ते भेट हुँदा दुई हात जोडी निहुरिनु, भन्ते हजुर वन्दना भनी उचाली हात जोड्नु, म र तिमी नभन्नु शिष्य भनी सम्बोधन गर्नु, शिष्यलाई भन्तेले भन्दा आज्ञा गर्नुहोस् भन्नु। के गर्नु अरे? एकखेप गाइहाल्नुहोस् त। भेट हुँदा हात जोडी निहुरिनु, हजुर वन्दना भनी उचाली हात जोड्नु, म र तिमी नभन्नु शिष्य भनी सम्बोधन गर्नु, शिष्यलाई भन्तेले भन्दा आज्ञा गर्नुहोस् भन्नु। हेर्नु त साना केटीलाई यसरी आउँदो पनि एकैछिनमा भइहाल्ने, अनि उसको अर्थ पनि धेरै गहिरो नि छैन, अनि के भनेको भन्दा यो ज्ञान मिल्यो भने कति एउटो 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 मिल्दै जान्छ। अनि साथसाथैमा एउटो फेरि याद आयो, ठुलासँग कसरी सम्बोधन गर्ने अरे। साना केटकेटीको लेङ्गा नि यस्तो छ भन्दै पनि अलिकति, किनकि आफूले सिकाउने इच्छा छ भने सिकाउन सक्नको लागि पनि है। ठुलासँग कसरी सम्बोधन गर्ने अरे? ठुला व्यक्ति भेट हुँदा छेउमा उभि हात जोडी निहुरिनु अरे। फेरि भन्छु ल, ठुला व्यक्ति भेट हुँदा छेउमा उभि हात जोडी निहुरिनु, मान्छेको बिचबाट जानु पर्दा शिरलाई निहुराई बिस्तारै हिँड्नु अरे। के गर्नु भन्दा ठुला व्यक्ति भेट भयो भने छेउमा उभिएर हात जोडेर निहुरिनु अरे भन्दै साना केटीलाई। अनि त्यस्तो गर्ने अहिले भने यस्तो अलिअलि अलिअलि सिक्दै भयो भने ती बालबालिका कुन गाउँ कि होला, कुन सहर कि होला, कसको छोरो होला, कसकी छोरी होला भन्दै नाम धेरै बढ्छ कि बढ्दैन? अनि शील सभ्यताका नै हुन्छ नि त। ठुला व्यक्ति भेट हुँदा छेउमा उभि हात जोडी निहुरिनु, मान्छेको बिचबाट जानु पर्दा शिरलाई निहुराई बिस्तारै हिँड्नु। मान्छेको बिचबाट ड्याङ ड्याङ गरेर हिँड्ने नि हुन्छ नि त, कतिपय त्यो स्वभाव देखिन्छ त, देखिँदैन। बिस्तारै हिँड्नु अरे। आफूले ठुलालाई केही दिनु पर्दा निहुरी दुई हातले दिनु दिनु अरे। केही दिन छ भने दुई हातले दिनु अरे ठुलालाई। ठुलाले आफूलाई केही दिएमा निहुरी दुई हातले लिनु अरे। अब यसो गरेका र यसो नगरेकाको मिल्छ? मिल्दैन नि। यसो भनेको यहाँ अहिले भने जस्तो मैले देशना गर्नु सुरु भएकै छैन नि। ठुलाको सामु बस्नु पर्दा योग्य स्थानमा बस्नु है अरे। कस्तो स्थानमा? के छाउपा लोट्टा भएको जग्गामा बस्नु अरे। सिधा अघि पनि नबस्नु, नजिकै पनि नबस्नु। अब सासहरू गनाउँछ, पसिनाहरू गनाउँछ नि होइन त ठुलाहरूलाई। अनि पछि पनि नबस्नु। अब बोल्न पर्यो भने ठुलाले पछि पछि हेरेर बोल्न पर्छ, अप्ठ्यारो हुन्छ। अनि छेउमा पनि नबस्नु, यसरी छाउपा लोट्टा भएको स्थानमा। अनि पर बस्यो भने अब ठुलाले केही भन्न पर्यो भने साह्रो बोल्न पर्छ होइन त, त्यो नि एउटा दुःख दिए जस्तै हुन्छ नि त। त्यही भएर ठुलाको सामु बस्नु पर्दा योग्य स्थानमा बस्नु है। ठुलाले भन्ने केही छैन भने आज्ञा मागी पछि सरी जानु हे। ठुलाले बोल्दैछन् डाइङ डाइङ आज्ञा नमागिकन हिँड्ने भने गौरव भयो त? भएन। त्यही भएर ठुलाले भन्ने केही छैन भने बल्ल भन्दैछन् भने त सुन्न पर्यो नि। त्यही भएर ठुलाले भन्ने केही छैन भने आज्ञा मागी पछि सरी जानु है। कति पेजाउन छ जस्तो लाग्छ मलाई चाहिँ, आस्तेरी पेजाउने। अब आस्तेरी बोलिसक्यो, अब ठुलाले केही भन्ने छैन भने आस्तेरी पछि सरेर जानु अरे हात जोडेर, बुझ्नुभयो नि। भने साना बालबालिकाको लेङ्गा निठितम होला नि त। अब काम जातकतिर जाऊँ, यानि काम सूत्र। त्यो काम सूत्र कसरी भएर आयो त भन्दाखेरि, यानि काम जातक कसरी भएर आयो भन्दाखेरि ध्यान दिएर चाहिँ सुन्नुहोस् है। एक ब्राह्मणले धानहरू जौँ बारीहरू लगाएका थिए। अनि त्यहाँबाट लाउन भन्दै अब लाउँदै त्यसरी सालनिन्जे त्यसरी गर्थे। अनि एक साल पनि त्यसरी नै अब लाउन धानहरू रोप्नको लागि भनेर अनि अचिर नदीको छेउमा तिनले त्यो खेतहरू यानि त्यसरी गर्थे धान रोप्नलाई। अब खेतमा नि रोप्छन्, डाँडाहरूमा नि रोप्छन् होइन त, भने तिनको अचिर नदीको छेउमा यसरी बुझ्नुहोस्। अनि त्यहाँबाट तिनले त्यो रोप्नको लागि भनेर अब पहिला झारहरू सफाइहरू गर्नुपर्छ। अनि तिनले झार सफाइ गर्दै थिए। अनि भगवान्को सर्वनियुक्त ज्ञानले कसलाई चाहिँ उद्धार गर्ने भनेर भगवान्ले दिनको 3 चोटि हेर्नुहुन्छ अरे। कतिचोटि? अनि पहिला पहिला भगवान्को समयमा यानि भगवान्को उपदेश सुनेर पारमीहरू ल्याएकाहरू यानि दान पुण्यहरू शील भावना राम्रो गरेर पारमी लिएर आएका व्यक्ति को छ भनेर हेर्नुहुन्छ अरे। हेर्नुहोस् है, त्यो न्यायमा ठेना हुनुपर्छ है तपाईँ हाम्रो अहिले मुक्ति नभए पनि। त्यही भएर अहिले ध्यान बसेको मफत गएको हो त दानशील मफत जान्न नि पारमी बन्ने उरू चाहिँ हेर्नुहुन्छ नि त भगवान्ले, टाउै हो भगवान्को, अस्ति भने नि टाउै तौयामा भगवान्को कर्तव्य हो। तिन पालि हेर्नुहुन्थ्यो अरे दिनको। अनि जो चाहिँ नि ज्ञानमा, त्यो ज्ञानमा अब पारमी लिएर आएको हुन्छ नि, अनि त्यो भगवान्को ज्ञानमा ठेना भयो भने जति नै टाढा होस् अरे, कसो अरे भगवान् जाइदिन पर्छ अरे, भगवान् गइदिनुहुन्छ अरे। मलाई हिँड्न गल्छु केहरू, यो पर छ यो महाजन गरिब रोज्नुहुन्छ, किन भन्दा रोज्ने मनै छैन नि त। सबै प्राणीमा बराबरको मित्री करुणा नि त। भगवान् त्यस्ता हुनुहुन्छ, भगवान् हुने असली भगवान् कस्ता हुनुहुन्छ, त्यस्ता हुनुहुन्छ। बुझ्नुभयो नि। अनि मान्नेलाई चाहिँ नि माथि, नमान्नेलाई चाहिँ हो त होइन नि, भगवान्को करुणा बराबर। अनि त्यहाँबाट भगवान्ले ती ऐका ब्राह्मणलाई देख्नुभयो, तिनले ज्ञान पाउँछन् भनेर। अनि सुरुमा शोक चिन्ता हुन्छ तिनलाई, अनि मैले त्यो शोक चिन्ताबाट दूर हुनको लागि उपदेश गरिदिएँ भने ज्ञान पाउँछन् काम जातके भनेर देख्नुभयो। अनि भगवान्सँग प्रमुख सारीपुत्र मोदगल्यानहरू यसरी आनन्दहरूसँग प्रमुख लिएर भगवान् पनि अघिबाट पाल्नुभयो भिक्षाटन। अनि तिनी ब्राह्मण भएको खेततिरबाट पाल्नुभयो। अनि भगवान् पाल्दाखेरि ती ब्राह्मण अब उनी चाहिँ अलिकति जातका उच्चा लिन्थे होला नि त्यतिखेर है ब्राह्मणलाई, म ब्राह्मण खालको होला नि त नि, तर जातले खाना दिन्छ, नरकबाट नि बचाउँछ त। बोल्नुहोस् है, बोल्नुहोस् नि। अघि भर्खर अरुण भोजन खानुभएछ होला डम्म, अनि त्यहाँबाट झुल झुल गरेर होला नि। तर त्यति खालो झुल्ने खालको थिएन। बर्मामा पनि मैले पुरी लिने थिइनँ, यहाँ चाहिँ अलिक नरम पनि रहेछन् अनि चिल्लो पनि रहेन रहेछ, अनि धेरै लिएँ। बर्मामा पनि मैले रोटीहरू केहरू खास लिन्न, छोएकाटा हुन्छ भन्दै, त लेटो कि के भन्छ तपाईँहरूको भाषाले, सलेट होला हो भनी अहिले राखिदिउँ हो, त्यो छोएकाटा हुन्छ त्यो नलिएको भन्न खोजेको, अहिले बोल्नुहोस् ठिक छ भन्न खोजेको। अनि त्यहाँबाट भगवान् पाल्दै र अनि त्यहाँदेखि ती ब्राह्मण बोल्दैनन् पहिला, हेर्नुहोस् न। अनि भगवान् करुणा आउनुभएको भगवान्ले देख्नुभएको छ नि त, त्यो यिनलाई पछि शोक चिन्ता हुन्छ, अनि मैले देशना गर्छु ज्ञान दिनको लागि। हेर्नुहोस् त, ज्ञान दिने व्यक्ति सर्वयुक्त ज्ञान हुनुभएको भगवान् एक लाख एकजनाको लागि जाँदै हुनुहुन्छ, अनि सँग भन्तेहरू पछि पाल्दै हुनुहुन्छ। अनि भगवान्ले किम करोसि ब्राह्मणो अरे, हे ब्राह्मण के गर्दैछौ अरे, मित्री करुणाको अभावले भगवान्ले त्यसरी सोद्धाखेरि भगवान् मैले भगवान् नै भन्दैन तिनले, मैले यहाँ खेत गर्नको लागि सफा गर्दैछु झार कचडाहरू। अनि त्यहाँबाट भगवान् पाल्नुभयो त्यति भनेर। अनि त्यहाँबाट ती ब्राह्मण त अलिकति खुसी भए, यस्ता नाम प्रख्यात हुनुभएको, यस्तरी सङ्घको साथमा आउनुभएको, घाउँ झाउँ भयो भन्दै गरी भन्ने हो नि, त्यस्ताले पनि मसँग मलाई यो त्यतिर बोल्नुभयो भन्दै खुसी हुँदैछन्। अनि त्यहाँबाट अब भगवान्ले कारण बिना केही पनि बोल्नु न भन्ने सङ्घहरूलाई थाहा छ नि, सारीपुत्र आनन्दहरू सबैलाई। अनि उहाँले नि त्यस्तै किम करोसि ब्राह्मण भन्ने सोधिदिनु भयो। अनि हेर त भगवान्ले पनि सोध्नुभयो, अनि अग्रश्रावकले यसरी सोध्नुभयो, आनन्दले सोध्नुभयो भन्दै खुसी भयो ब्राह्मण। अनि त्यस्तै गरेर भिक्षाटन पाल्नुभयो, अनि बिहार पाल्नुभयो। त्यस्तै गर्दै भोलिपल्ट पनि सोद्धाखेरि के गर्दैछौ भन्दाखेरि अब अघि झारहरू के गरी गरेकालाई डढेलोहरू लाउने, डढेलो लाउँदैछु त्यस्तो। अनि त्यहाँबाट जोत्ने भने नि जोत्दैछु, मैले त छुट्याइदिएँ त्यहाँ एक दिन एक दिनमा कति दिन हो त्यसरीमा। अनि त्यहाँबाट ब्राह्मणले त्यसो गरिसक्यो, झन् खुसी हुन थाले। अनि त्यहाँ कति दिनमा त अलिअलि हिमखिम भयो नि होइन। अनि उता पनि मित्री करुणाले गर्नुभएछ नि त। अनि त्यहाँ ब्राह्मणले हामीहरू साथी जस्तो भयो अरे भगवान्लाई। अनि साथी जस्तो भयो भने अहिले मैले एउटा कल्याण मित्र सम्झेर अरे उहाँलाई यहाँ धानहरू निस्क्यो भने यो धानबाट केही कुछ त दान गर्छु थोरै धेरै भन्ने चित्त भयो। अनि त्यहाँबाट भगवान् दान लिन जानुभएको कि उपदेश गर्न, सुन्दै गर्नुहोस् है अहिले कहाँ पुग्छ देशना। अनि त्यहाँबाट भगवान् त्यस्तै पाल्दै पाल्दै हुनुहुन्थ्यो। अनि दान गर्छु भन्ने चित्त भयो त्यो ब्राह्मणमा। अनि त्यहाँबाट रोप्यो रे, अनि डम्म अब बाला लाग्न थाले धानका। अनि त्यहाँबाट पाक्न आँटे। अनि त्यहाँबाट राखिदिउँ पाएको पनि। अनि त्यहाँबाट अब भोलि काट्छु, अनि त्यहाँबाट यति काट्छु, यति यति निस्किन्छ होला, अनि यति किन्छु, यो किन्छु, यो गर्छु, छोरालाई यो किनिदिन्छु, अब त्यसरी सबै टोटल गर्न थाले। अनि टोटल गर्दै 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 रातभरि कामलाई सोच्दै नि त, काम भनेको पञ्चकाम गुण हो नि। अनि उसले त्यसरी विचार गर्दै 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 बसेका थिए। अनि भगवान्लाई नि कति दान गर्छु सङ्घहरूलाई भन्दै यसरी मनन गर्दै गर्दै बसेको थिए। त्यो रात्रिमै अरे ठुलो पानी परेर अच्ची र नदी बढेर तिनको खेत त्यहीँ छेउमा थियो नि, सबै टाकटुक एउटो धानको बाला पनि नरहने गरी टाकटुक लिएर गयो अरे। अनि समुद्रतिर लिएर गयो नि अझ नदीको पानीले। अनि ब्राह्मण भोलि टक्क अब काट्न भन्दै आउँदाखेरि त खेत कहाँ हो भन्दै नि थाहा नआउने जतिको भइसकेछ। अनि अब त्यस्तै रातभरि विचार गरेका ब्राह्मण कति शोक चिन्ता भयो होला, के के गर्छु भनेका थिए। त्यही भएर संस्कार धर्म जति नित्य छ त छैन। पहिला आफूले मरण सती भनेको त्यो आफूलाई मात्रै होइन कि बाहिरको नि अनित्य हो भनेर मनन गरिराख्नुपर्छ। ती ब्राह्मणले यति मात्रै तानिएको थियो भने यति मात्रै शोक थियो नि, अहिले त कति हो कति तानिएको थिए, शोक चिन्ताबाट पागल जस्ता हुन आँटे। अनि त्यहाँबाट सिधै घर गएर अनि त्यहाँबाट माथि दैलो बन्द गरेर शोक चिन्ताले बस्न थाले। अनि त्यहाँबाट भगवान्ले ती ब्राह्मणलाई शोक चिन्ता भयो, शोक चिन्ताबाट मुक्ति बनाउँछु भन्दै पनि आउनुहुन्छ। सज्जन व्यक्ति भने दुःखमा भाग्छन् त भाग्दैन, झन् दुःखमा कसरी सहयोग गर्ने, झन् म यो बेलामा अड्डिका लोरेछ। कहिलेकाहीँ अब बिहा आउन के आऊ अरे, बिहामा आउन के भने बरु भ्याउँदिनँ भने नि नभ्याए नि अलिअलि भ्याउँछु जस्तो नभए नभ्याउँदिनँ जस्तो भए बरु भ्याउँदिनँ भने नि भन्छन्। तर साँच्चै दुःख परेको भने चाहिँ जसरी भए नि निस्किन कोसिस गर्छन्। त्यस्तो हो नि त दुःखमा सहयोग गर्ने। अनि त्यहाँ भगवान् अनि त्यहाँबाट पाल्नुभयो। अनि ब्राह्मण खोइ भन्दा माथि छन्। अनि भगवान् आउनुभएको छ भन्दा ए गौतम भनेका त सुखमा मात्रै होइन रहेछ, दुःखमा पनि आउने यिनी कल्याण मित्र हुन् भनेर उनी झरेर स्वागत गरे। अनि त्यहाँबाट भगवान्ले के भयो ब्राह्मण भन्दाखेरि यस्तो यस्तो सम्पूर्ण रातभरि विचार गरेको थिएँ, अहिले सबै हरायो धानहरू भन्दाखेरि भगवान्ले तिमी यसरी शोक गरेर ती धान आउँछ र भनिदिनु भयो। मेघो चाहिँ सजिलो छ नि, तपाईँ हामीले पनि बेला बेला सोध्नुपर्छ नि, शोक चिन्ता गरेर फेरि आउँछ अरे भगवान्ले आउँछ ब्राह्मण भन्दा भगवान् आउँदैन भन्दाखेरि उनी झसङ्ग तर्से। अनि त्यो जग्गामा भगवान्ले छवटा गाथा भन्नुहुन्छ, काम सूत्र रे सूत्रको नाम। कामं कामयमानस तस्य चेत समेजति अधापिति मनोहोति लदा मच्चो यदि चति। कामं कामयमानस तस्य चेत समेजति। पञ्च कामगुणमा व्यस्त भएर पञ्च कामगुणमा यानि पञ्च कामगुणको रथ, रथ भनेर टेजाएर भन्नुभएको है, र पञ्च कामगुणमा चढेर अरे पञ्च कामगुणमै रथ जस्तो भएको पञ्च कामगुणमा चढेर हिँड्ने व्यक्ति हो भने अरे कामम कामयमानस तस्य चेत समेजति। त्यसरी चढेर हिँडेछ अनि जति भनेछ त्यति असिमतिर हुँदैछ, पुरा हुँदैछ, परिपूर्ण भने के हुन्छ त भन्दा झन् इच्छा भएर आउँछ अरे त्यो व्यक्तिलाई। भन्नुभयो नि कामम कामयमानस तस्य चेत समेजति। अनि के हुन्छ त भन्दा अझै अधापिति मनोहोति लदामचो यदि चति। त्यो कामगुणमा चढेर हिँड्ने, कामगुणमा खोजी गर्दै हिँड्ने व्यक्ति जति मिल्यो झन् चाहियो चाहियो भन्दै अनि प्रीति हुन्छ अरे। के हुन्छ अरे? अनि परिपूर्ण पनि त्यसलाई हुँदैन अरे। लोभको भाँडो उखान छ नि हाम्रो नेपालीको, कति राम्रो उखान हो नि त, लोभको भाँडो। अनि त्यहाँबाट कामम कामयमानस तस्य चेत समेजति अधापिति मनोहोति लदा मच्चो यदि चति भने अहिलेको जो पञ्चकामगुणमा को रथमा चढेर हिँड्ने व्यक्तिले जति काम मिल्यो झन् इच्छा गर्दै गर्दै अनि त्यसमा खुसी भइरहेको हुन्छ अरे। हुन्छन् कि हुन्नन्? यो गाथामा चाहिँ यसरी बताउनु भयो। अनि जहाँ तस्सवै कामयमानस छन्त जात स जन्तुनो ते कामम परिहायन्ति सल उद्धस रूपतो। एउटा एउटा गाथालाई चाहिँ साट्याएर ल्याउनुहोस् है, बुझ्नुहोस् नि। एउटा गाथा बुझ्यो भने बल्ल अर्को गाथा बुझ्दै गइन्छ नि, साटसाटा छ नि। अहिलेको चाहिँ कामगुणको रथमा चढेर हिँड्ने बेइमानमा विमानमा चढेर हिँड्ने व्यक्ति जति कामगुण मिल्यो त्यति खुसी हुँदै भोरिन्न अरे। तत्सबै काममानस छन्त जातस जन्तु, त्यसरी पुरा भयो, जति खुसी हुँदै गर्छ त्यति नै झन् इच्छा गरेको गरे गर्छ अरे। तर अरे तत्सबै काममानस छन्त जातस जन्तुनो ते काम परिहायन्ति, ते अघि भन्दै आफू खुसी भएर जति मिल्यो त्यतिमा खुसी भएर भर बसेको त्यो पञ्च काम गुण बिग्रियो यानि भत्क्यो भने चाहिँ सलौद्धस रूपतो, बाण हानाइ खाएको हरिण कसरी छटपटिन्छ त्यस्तै छटपटिन पर्छ। अघि पुरा हुँदा चाहिँ चाहियो चाहियो भन्दै खुसी हुँदै जति खुसी भएको थियो अरे, तर त्यही पञ्च काम गुण बिछोट हुन पर्छ कि पर्दैन? कि उसले छोड्छ कि आफूले छोडिन्छ, दुईटामा एउटा चाहिँ छोड्न पर्छ। कि आफूले पहिले छोड्न पर्छ कि नभए त्यसले छोड्छ। छोड्न चाहिँ ग्यारेन्टी छ होइन, कि उसले छोड्छ। अनि अब त्यतिखेर अब आफूले छोड्नु पऱ्यो भने अब तानिएको छ जति भने अहिले खुसी जति जति पुरा भएर खुसी भएको थियो भने त्यो काम गुणलाई छोड्न पर्दा यानि त्यसले छोड्दाखेरि के जस्तो हुन्छ अरे?
बाण
बाण यानि बाण हानाइ खाएको हरिण तडपे जस्तो। बिच यसो आँखामा देखि हेर्नुहोस् त, अब ब्यादाले यानि सिकारीले हरिणलाई बाण हानु, अनि त्यो हरिण अब बाण हानाइ खाएको छ, त्यही माथि विष हुन्छ नि होइन, अनि त्यहाँबाट तडपिँदै कुद्छ, यता कुद्छ उता कुद्छ, दुखेको छ, अब निकाल्न नि सक्दैन, किन भन्दा बाण घोपाइ खाछ नि त। त्यस्तै तपाईँ यहाँ जो पञ्चकामगुणको विमानमा चढेर हिँड्ने व्यक्ति अघि इच्छा हुँदा पुरा हुँदा खुसी हुँदै हुँदै बस्थे, तर त्योसँग बिछोट हुँदाखेरि यानि त्यो भत्किँदाखेरि अनि त्यहाँबाट शोक चिन्ता। अहिले ब्राह्मणलाई हेर्नुहोस् न, के गर्छु के गर्छु के गर्छु भन्दै जति खुसी भयो त्यति अहिले बाण हानाइ खाएको हरिण जस्तो तर्पिन थाले। तत्सबै कामयमानस छन्त जातस जन्तुनो ते कामं परिहायन्ति सलौद्धस रूपतो। ते काम अहिले भने जो पञ्च कामगुण परिहायन्ति नोक्सान भयो भने यानि आफूलाई छोडेर गयो यानि आफूले छोड्न परेको स्थितिमा चाहिँ सलौद्धस रूपतो बाण हानाइ खाएको हरिण जस्तो त्यो व्यक्ति सबै मान्छे हो त होइन, त्यस्तो व्यक्ति चाहिँ अघि खुसी हुँदै हुँदै फुर्किने व्यक्ति भन्नुभयो नि, त्यस्तो व्यक्ति चाहिँ बाण हानाइ खाएको हरिण जस्तो तडपिन पर्छ अरे। ये कामे परिवजेसी सब सेव पद शिरो सोमम विसतिकम लोके सतो भिक्षु परिवजे अरे। अनि अब त्यस्तो तडपिन म लाग्छ? लाग्दैन भने अब के गर्ने भन्दाखेरि ते कामे परिवजेसी सप सेव पदा शिरो सोमम विसतिकम लोके सतो भिक्षु परिवजे अरे। जस्तै अरे एउटा विशाल सर्पको टाउकोलाई अरे कसरी परिचजे आफूले त्याग गरिन्छ यानि तर्किन्छ। विशाल सर्पको टाउकोले ठडेर बसेछ भने अब त्यसलाई गएर हात हाल्ने खुट्टा हाल्ने गरिन्छ, गएर टोरे गरिन्न नि होइन, परेबाट कसरी तर्केर भागिन्छ। त्यस्तै पञ्चकामगुणमा तर्किनु अरे, सती र ज्ञानले तर्किनु। बाटो बनिदिनु भयो है, केले तर्किनु अरे? सती छैन भने त खुट्टो हाल्न गए जस्तो जस्तो हुन्छ नि त। त्यो अहिलेको उपमा सर्पमा खुट्टो नहाले पनि त्यस्तै खालको अरे नि त। पञ्चकामगुणमा जति भनो चाहियो चाहियो चाहियो, कसो अरे चाहियो चाहियोले नि त, अनि पुरा हुन्छ कस्तो हुन्छन् अरे, अनि खुसी हुन्छन् अरे। तर त्यही अब नोक्सान भयो भने बाण हानाइ खाएको हरिणी जस्तो तडपिन पर्छ। ये कामे परिवज्यसी सब सेव पदा शिरो सोमम विसति कम लोके सतो भिक्षु परिवजे अरे। त्यसरी ज्ञानले सतीले तर्किनु। सर्पको विशाल सर्पको टाउकामा आफू टाउको छ देखिएछ भने कसरी खुट्टाहरू आफू तर्केर भागिन्छ, त्यस्तै पञ्चकामगुणमा तर्किनु अरे। अनि यो जग्गामा पाँचौँ स्याहारको याद आयो। नाना मलाई बिउन्ता हुनुहुन्छ पाँचौँ स्याहार। कतिपयले हुन्छ नि त त्यहीँबाट सरकार चढ्छन् कि अब सबै पञ्चकामहरू छोडेर छोराछोरी चल्देर जानुपर्ने हो त लिनुहुन्छ कि भन्दै नि, त्यसो पनि होइन। अहिले त्यो जनाउनलाई अलिकति पाँचौँ स्याहारको सहयोग। जस्तै अहिले यहाँ किताब देख्नुभयो नि, हो यो किताब अहिले एउटै एउटा पण्डालाई पल्टाउन सजिलो छ कि छैन? छ।
त्यतिसम्म उपमा दिनु पऱ्यो नि, अहिले एउटा पल्टाउन सजिलो छ। तर यहाँ बिचमा क हालियो सकथै बन्छ होइन थाइले, हालियो अब त्यही हो कि के हो भने अहिले राखिदिउँ एउटा एउटा हाल्यो क भन्ने त बुझ्नुहुन्छ नि। त्यो क हालियो यदि टाँसिने चिज हालियो भने अब अहिलेको जस्तो सजिलो हुन्छ? हुँदैन। अहिले भन्न खोज्नु भएको अब त्यो क हालेको छ, अब फर्काउन खोज्ने भने जति तानो कि दुइटै चुटिन्छ कि एउटो चाहिँ चुटिन्छ, च्यातिन्छ कि च्यातिन्न? च्यातिन्छ। अहिले भन्न खोज्नुभएको त किताब बाहिर माथिकोलाई नि तानेर फाल्ने भन्नुभएको होइन, तलको किताबलाई नि तानेर फाल्ने भन्नुभएको हो। बिच्चाको कलाई, त्यो बिच्चाको क नआउने भने सजिलो हुन्छ कि हुन्न? हुन्छ। दुःख दिएको माथिको साइले हो त, तलको साइले नि, तलको पन्नाले पनि होइन, बिच्चाको क बुझ्नु, टाँसिने चिज वस्तु। नेपालहरू पुग्यो भने नि क भनेको के रहेछ भन्ने हुन्छ नि त कतिपयलाई अहिले कोही पनि हुँदा भने अहिले त्यस्तै अब माथिको तलको भनेको के भन्दाखेरि आँखालाई फाल्ने हो त, सबै छदरलाई बुझ्नुहोस् नि, आँखा कान नाक जिब्रो यिनलाई फाल्ने हो, फाल्यो भने त दुःख पाइन्छ नि, भगवान्ले चाहिँ फाल्नु भन्नुभएको होइन। अनि त्यहाँबाट रूप शब्द गन्ध रसलाई पनि नआइजो भनेर बन्द गरेर फाल्ने पनि हो त, त्यसो गरेर नि सकिन्छ, हुन्छ? हुँदैन। तलको पन्नालाई नि च्यातेर फाल्ने अरे त, तर ती दुईटामा टाँस्दिने कलाई फाल्न परे जस्तो ती चक्खु र रूपमा ठोकिएर देख्ने उत्पत्ति हुन्छ हो, त्यहाँबाट उत्पत्ति भएको त्यो क जस्तो तृष्णा, केलाई? तृष्णालाई हटाउने हो भने अघि भनेको सबै छोराछोरी धन सम्पत्ति छोडिदिएर जानु भन्नुभएको नि हो त। तर्किन चाहिँ पर्छ नि अहिलेको तृष्णासँग, जस्तै विषालु सर्पसँग आफू तर्किन्छ त्यसरी अरे। अनि के केसँग चाहिँ मान्छे तानिन्छन् त भन्दाखेरि भगवान्ले बताउनु भएको छ। अहिले तिनवटा गाथा भ्याइसक्यो है, अझ यहाँ काम जातक सुरु भएको छैन नि, बल्ल कामसूत्र मात्रै हुँदैछ। अनि भगवान्ले खेतम वथु हिरण्यञ्च गवसदास पोरिसम थियो बन्धु पुतुकामे यो नरो अनुगिज्जति, के केमा चाहिँ तानिन्छन् त मान्छेहरू भन्दा बताइदिनु भयो एउटो एउटोलाई। खेतम अरे केमा अरे? खेतहरूमा। खेतम वथु हिरण्यञ्च, खेतहरू वस्तुहरू यसरी है, अनि घोडा गाईहरू यस्तोहरूमा। खेतम वथु हिरण्यञ्च अरे सुन चाँदीहरू यस्तोहरूमा पनि तानिएका हुन्छन् अरे। बाटमा पनि तानिएका हुन्छ, च्याटमा पनि, डलरमा पनि, सबै बुझ्नुहोस् नि। फेरि भगवान्ले हाल्नु भएन भन्दै चाहिँ नसोच्नु नि, त्यो आफै विचारेर बुझ्नुहोस्। खेतम वतु हिरण्यञ्च गवस दास पोरिसम, गाई घोडाहरू यिनी बाख्राहरूमा पनि तानिएका हुन्छन् अरे। अनि त्यहाँ दास भन्ने दासहरूमा पनि तानिएका हुन्छ, मेरा नोकर चाकर यति छन् 50 जना के त्यसरी नि तानिरहेका हुन्छन् अरे। खेतम वतु हिरण्यञ्च गवस दास पोरिसम थियो बन्धु पुथुकामे अरे, दम्पत्नीहरूमा पनि तानिरहेका हुन्छन् अरे। खेतम वतु हिरण्यञ्च गवसदास पोरिसम थियो बन्धु पुतुकामे यो नरो अनुगिज्जति, त्यसमै तानिएर आसक्ति भएर बसेका हुन्छन् अरे मान्छेहरू। सबै अहिले भनेका नि थप्नुहोस् है, अहिलेका युगका गाडी आइफोनहरू सबै थप्नुहोस् नि, त्यसमा तानिएका हुन्छ। अनि त्यो मिल्यो भने के हुन्छन् अरे? अदापिति मनोहोति अरे, लद्दा मचो यदि चति मचो, त्यो अघि पञ्चकामगुणको विमानमा चढेर हिँड्ने व्यक्तिलाई पञ्चकामगुण मिल्यो भने त पिति खुसी हुँदै बसेको हुन्छ अरे, लद्दा मिल्यो भने चाहिँ। र त्यही भत्केर गयो यानि बिचोट हुन पर्यो भने चाहिँ नि सल उद्धस रूपतो, बाण आनाइ खाएको हरिण जस्तो छटपिन पर्छ अरे। त्यही भएर अहिले भगवान्ले अनि तर्किन पर्ने सती र ज्ञानले विषालु सर्पमा जसरी पर पर तर्किन्छ त्यस्तै अघि भनेको पञ्च कामगुणमा हुने तृष्णालाई सँग यानि तृष्णासँग तर्किन पर्छ अरे। अनि त्यहाँबाट भगवान्ले चारवटा गाथा भयो है, सबै छवटा भन्नुहुन्छ। अबलानं बलियन्ति मन्ददेन परिसयं ततो नं दुःखमन्वेति नावं भिन्दं मि ओदकम। अबलानं बलियन्ति, अब अघि भने जस्तो तानिएर बसेको छ व्यक्ति भने सती श्रद्धा सती उरिय समाधि प्रज्ञा भन्ने पञ्च इन्द्रिय छ त छैन, त्यसमै व्यस्त भएको छ। अनि आफूमा साँच्ची बल तागत हुनुपर्ने, बल तागत बल भन्नुभएको छैन त भगवान्ले।
श्रद्धा, सती, उरिय, समाधि, प्रज्ञा, पञ्चबल। साँच्ची बल भनेको बुझ्नुहुन्छ नि, तागत, उतालाई एकपट्टिकालाई थिच्न सक्ने यानि जित्न सक्नेलाई तागत भनेको। भने अहिले हो त्यो तागत भन्ने साँच्ची तागतीलाई चाहिँ राम्रा धर्म आफूसँग छैन भने अब अबलानम बलियन्ती, वास्तवमा क्लेशमा बल तागत छैन अरे। क्लेश भन्ने जानिन्छ नि, लोभ दोष डाँडा होइनमा वास्तवमा तागत। अहिले तपाईँ हाम्रा तागत जस्ता भएका छन् कि छैनन्? लोभ कस्तो भएको छ, रिसहरू हेर्नुहोस् त, साँच्ची वास्तवमा तागत किन चाहिँ तागत भयो, तागतिला भयो भन्दा तागत नभए जतिको पनि आफूमा तागत भन्ने अघि पाँचवटा बुझ्नुहोस् है, श्रद्धा, सती, उरिय, समाधि, प्रज्ञा, तिनी आफूमा त्यति पनि नभएर, जस्तै तागत नभएका तृष्णा भन्ने अघि भन्नुभयो नि, तृष्णा लोभहरू हो त्यति जति, अब तिनमा तागत साँच्ची छैन है, तागतिला चाहिँ होइन नि। सौम्पीमा टेया हो, के टेया हो? किलेता भनेको असौम्पीमा टेया हो नि, न्याय भनेको नाइमा टेया हो नि। त्यो होइन त आज होइन त, जति नै होस् मनमा क्लेशहरू, लोभ दोष डाँडाहरू, तर एक दिन असौम्पीमा टेया हो, सधैँ त्यसले जित्ने धर्म नभए त जे गरे नसक्ने हुने हो भने त अब तपाईँ हाम्रो अहिले बुढो हुन्न, रोगी हुन्न, मर्न भन्न हुन्छ? त्यस्तै अब केही सिप नलाएर नि मर्नुपर्ने खालको, अब जे गरे नि मर्दिनँ भन्न चाहिँ पाइन्न नि जन्मेर आयो भएर, भगवान् त भएन होइन परिनिर्वाण। त्यस्तो केही गरेन, केही पनि सिप लाग्दैन भन्ने खालको के त्यस्तो भने त बर्बाद हुन्थ्यो। तर अहिले त्यस्तो हो त हार्दिन पर्छ नि, सोम्बीमा टिया हो खुसीको कुरा चाहिँ। तर हो त्यो क्लेश बल तागत छैन अरे वास्तवमा, तर बल तागत भएका, त्यो बल तागत नभए जतिको क्लेश पनि आफूमा तागत नभएर ती अबोलान बल तागत नभएका नि बलियन्ती बल तागत भए जस्तो भएर थिच्दैका छन् अरे। अबलानम बलियन्ती मद्ददेन परिसयम ततोनम दुःखमन्वेति। अब त्यस्तो बल तागत नभएका नि तागतीले आफूमा त्यति तागत भएन नि त त्यति पनि। अनि हो तिनी बल तागत भए चाहिँ गरेर लोभ दोष डाँडा रिसले अनि बल तागत नभएका है, श्रद्धा सती समाधि प्रज्ञा नभएका व्यक्तिलाई के गर्छन् त दुःख दिन्छ अरे। कसरी भन्दाखेरि नाव भिन्दम मिवोदकम, नाव भिन्दम, नाव भनेको नाउ, किस्ती जान्नुहुन्छ नि, हो त्यो। अब किस्तीमा हिँड्यो व्यक्ति दबाएर हिँड्दैछन् भने नाव भिन्दम मिवोदकम, अनि कस्तो भन्दा नाउ भिन्द भनेको फुटेको, अनि अब नाउ दबाएर हिँडेछ अब फुटेको छ भने ओदकम यानि उदकम भन्ने पानी आउँछ कि आउँदैन? सबै पानी अब घुस्छ, अनि अब त्यो सफर हिँडेको व्यक्ति शान्ति पाउँछ। पानी घुस्छ, मखले हुन्छ, केले हुन्छ, हातले हुन्छ, पानी निकालो निकालो निकालो, अन्तिम केही सिप लाग्दैन, अनि डुबो माछाहरूको यानि पानीमा भएका समुद्र, ती समुद्रमा भएका प्राणीको आहार। सुख पायो कि दुःख? किन भन्दाखेरि तपाईँ हाम्रो यात्री त हो है, तर किन दुःख पायो भन्दाखेरि उता समुद्रमा जाने व्यक्ति नाउ प्वाल परेको थियो नि त। नावम भिन्दम मिवोदकम, फुटेको नाउमा हिँड्ने र दुःख पाउँछ त्यो व्यक्तिले। त्यस्तै अरे अघि बल तागत नभएका क्लेशुले बल तागत भए चाहिँ गरेर त्यति पनि तागत नभएका नि त राम्रा हो ती व्यक्तिलाई दुःख अन्वेति, पछि पछि लागेर दुःख दिन्छ अरे। बुझ्नुभयो नि पाँचवटा गाथा। अनि त्यहाँबाट तस्मा जन्तु सदा सतो कामानि परिवज्जये ते पाहाय तरे ओगम नावसित्वा व पारगुति। भगवानले अन्तिम गाथा कामा जातकको तस्मा जन्तु सदा सतो कामानि परिवज्जये, अघि त्यसरी दुःख पाइन्छ नाउ फुटे जस्तो दुःख पछि पछि लाग्छ, त्यसै कारणले तिमीले त्यो पञ्चकामगुणसँग तर्क्यौ अरे। तस् सबै कामय मानस तस्मा जन्तु सदा सतो कामानि परिवज्जये ते पाहाय तरे ओगम, त्यसरी कामगुणलाई तर्क्यो भने पाहाय तरे ओगम, त्यसरी हटाउने व्यक्ति ओघ भन्ने शान्ति सुख उताको किनार पुग्छ कि पुग्दैन? अब नाव बिन्दमी उदकम थियो नि अघि चाहिँ, नाव सित्वा व पारागुति, जब नाउलाई राम्रो चलाउन जाने व्यक्ति नाउ नफुटेको नाउलाई लिएर गयो भने उता पार पुग्छ कि पुग्दैन? त्यस्तै पञ्चकामगुणसँग तर्केर बस्ने व्यक्ति भने शान्ति सुख प्राप्त गर्न पाउँछ। हे ब्राह्मण, कसो अरे? कहाँबाट सुरु भएको नि नभुल्नुहोस् न, ती अघिका दुःख पाउने अचिरवतीमा धानहरू सब खेतहरू नष्ट भएर ती ब्राह्मण, हे ब्राह्मण यस्तो हो भनेर भगवान्ले भन्दाखेरि त खुसी भएर अघि हो नि हो नि, उनलाई नि अघि खुसी भएको थियो नि पहिला हुन्छ भन्दा, अनि दुःख पाउँदा ल्याट्टै होइन, तपाईँ हामीहरू ल्याट्टै हो नि। अहिले बल्ल यस्तो शिविर आइएको छ र नभएको नि ती मन बाहिर पुग्ने बित्तिकै बाण लागेको आनन्द आउँदैन भने नि उल्टो हो कि होइन, आउँछ भनेकै अर्थ हो। भने अहिले ती ब्राह्मणले मनन गर्दै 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 सुन्दै थिए, भगवान्ले पनि हो नि हो नि भन्दै सुन्दै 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 अन्तिममा श्रोतापन पनि प्राप्त गरे, तोटापान टिर्या भए। अघि हामी ब्राह्मण कुलो भन्दै बसेका थिए नि होइन, सुरुमा नबोलिकन। हेर्नुहोस् त अहिले भगवान्ले सम्पूर्ण दया करुणा देखेर आस्ते आस्ते हेर्नुहोस् त भगवान्को करुणा जहाँ हेर्नुहोस् हेर्नुहोस् नि त। अहिले भगवान् लिन आउनुभएको रहेछ कि दिन होइन त, त्यो शोक चिन्ताबाट मुक्ति गराइदिनु म शोक चिन्ताबाट। त्यही भएर भगवान्को धर्म सम्पूर्ण शोक चिन्ता यानि दुःख दिने कारण भएका सम्पूर्णबाट मुक्ति हुन सक्ने धर्म हो। जस्तै तपाईँले सुन्ने पटाचार्यहरूलाई हेर्नुहोस् न, शोक चिन्ता पागलहरूलाई पनि सज्जन बनाउने धर्म हो। अनि अङ्गुलीमाला भन्ने जान्नुहुन्छ नि, अङ्गुलीमाला भन्दाखेरि नि आनन्द आउँदैन होइन, झट्टै कस्ता लुजो भन्ने मन आँखामा देखिन्छ नि, त्यस्ता डर लाग्दा साँच्ची पनि थियो अरे नि त। कतिवटा हात्तीको जति तागत थियो अरे, बाघहरू घोडाहरू कुद्न भन्दा नि सक्ने बेग थियो अरे। त्यसै गाउँका भागेका त होइनन् मान्छेहरू, गाउँ नै भाग्थे अरे, एउटा गाउँ नै तिनी घुसे भने कस्ता थियो होला नि, विचार गरी हेर्नुहोस्। त्यस्तालाई पनि सुधार्नु भएको नि त। नगे दण्डे नमयन्ती अङ्गुले कसाई च अदण्डेन असत्येन चोरे दन्तो महेशिनो। यो नि मैले कहाँ सुनेको गाथा हो है यो। पिटक कहाँनिर छ भन्थे जी भन्दै सोध्न आउनुहुन्छ कि भन्दै कमलामा, मैले नि सुनेको कुन स्याहारको। नगे दण्डे नमयन्ती अङ्गुले कसाई च अदण्डेन असत्येन चोरो दन्तो महेशिनो। महेशिनो भन्ने सम्मा सम्बुद्ध भगवानले जति नै मूर्ख भएका व्यक्तिहरू यानि जस्तै पागलहरूलाई भए पनि, अहिले पीडा भएका अहिले ब्राह्मणहरू हो त्यस्ताहरूलाई, जति नै दुःख भएकालाई पनि नगे दण्डे नमयन्ती अङ्गुले, बुझ्नुभयो नि बहिनी चाहिँ नि, अङ्गुलीमालाहरू जस्तालाई पनि अदण्डेन कुनै लौरो नलिकन, असत्येन कुनै हतियार नलिकन दमयन्ती दमन गर्नुहुन्थ्यो यानि सम्झाउनुहुन्थ्यो अरे। अब साँच्ची घोडालाई सम्झाएको भनेको चुटेर के गरेर सम्झाउँछ, तर त्यो घोडा साँच्ची ल्याइ मारेको भन्दा होइन, मान्छेहरू नि हुन्छ नि यसो गर्न हुन्न है, यसो गरेर चुटेर के गरेको भने झन् रिसाउन नि सक्छन् नि। एकछिन उसको अघि हो कि जे गरेर ल्याइ मारेर भएर जस्तो देखाए पनि एरी भुवार एरी भोर भने आमा बाउलाई नि त्यसो गर्छन् नि त। त्यसरी सम्झाएर हुन्छ त? भगवान्ले पनि त्यसरी सम्झाउनु भएको होइन। जस्तै मूर्ख भए, जति नै दुःख भएका जस्तालाई भए, पागललाई नै होस्, मित्रीले नि त कुनै हतियार लौराहरू केही नसमातिकन भन्नुभयो नि। भने अहिले त्यसरी भगवान्ले ब्राह्मणलाई उद्धार गर्नुभयो। अनि त्यहाँबाट भगवान्को कारण खातिरले ब्राह्मणले सुख पाए। अनि त्यहाँबाट त्यो कुरा सङ्घ भन्तेहरूको चर्चा भयो। भगवान्ले ब्राह्मणलाई यसरी आस्ते आस्ते एक दिन एक दिन एक दिन गइदिएर यसरी हिमखिम गर्नुभयो पहिला। अनि हिमखिम गरिसकेर यसरी शोक चिन्ता भएका ब्राह्मणलाई मुक्ति बनाइदिनु भयो, सुख दिनुभयो भगवान्ले गर्दा भनेर भगवान्को बयान गर्दै थिए, प्रशंसा। अनि भगवान्ले हे भिक्षुहरू हो, मैले अहिले मात्रै होइन यी ब्राह्मणलाई सुख दिएको, पहिला पनि एक भवमा मैले दिएको थिएँ भनेर अतीतलाई अहिले बुझेछ। माइक छ नि त होइन, माइक नहुने भने नि सुनिन्न नि। त्यही भएर सहयोग गर्ने उसलाई आफूले चिज उठेन गर्नुपर्छ है। या उजाउने गर्ने उसलाई, यानि उजाउने गर्नेलाई नि चिज उठेन गर्नुपर्छ, पर्दैन? हो या उत्साहलाई के उसले साँच्ची मित्री पुऱ्याउँदा अनि उहाँहरूले पनि योगीलाई उहाँहरू चढ्ने हुनुहुन्थ्यो र शिविर खोल्न पाइएको, त्यो पुण्य लिन पाइएको, नत्र पाइने थिएन। त्यस्तै मैले पनि मनन गर्छु, फेरि नभन्नु, धन्न सुन्ने थिएँ र अहिले।
जो उपकार तिर्ने मौका मिलेको छ भने एक आपसमा। त्यही भएर भगवान्ले उपकार नभएको व्यक्ति भन्ने छैन। अहिले यो छाचिन्जाउमा, यो थाइल्यान्डमा भन्दिनँ है, अझै छाचिन्जाउमा यो लौङ्गामा एक्लै राखिदिने भने बस्न सक्नुहुन्छ? यो थाईमा एक्लै हुने भने सकिन्छ? डरलाग्दो हुन्छ कि हुन्न? धन्न उता बुझ्नुभयो त्यति बेला सबै सब एक आपसको सबैको अन्तिम कपडा निकालिदिने के उरू निकालिदिनेले निकालिदिएर सुविधा लाउन पाइयो, अनि फन गराइदिने थियो र सुविधा पाइएको होइन। नभए फोनमा थाईमा फन छैन भने हराइन्छ कि हराइन्न? मेरो सब जिब्रो लटपटिन थाल्यो, छुटछुटो जाने भएको त जातक नै लामै छ नि त। हाल्दिनँ भनेको थियो त्यो बिच्चाको, अनि हाल्दाखेरि छुटछुटो जानु परेछ फेरि। अनि सबै उपकारी हुने। अहिले भगवान्ले त्यसरी उपकार गरेर उद्धार गर्दै गर्दै गरेकोलाई प्रशंसा गर्दा गरिराख्नु भएको छ सङ्घ भन्तेहरूले। भगवान्ले अहिले मात्रै होइन, मैले पहिला पनि यी ब्राह्मणलाई गरेको थिएँ भन्दा अतीतलाई बताउनुहुन्छ। अतीतमा एउटा राजाका छोरा दुईजना थिए अरे, उनले बताउनु भयो अहिले। अनि त्यहाँबाट राजा देहान्त भए। अनि अब ठुला छोरालाई अब लहरले हेर्ने एसएनलाई हेर्ने भने ठुला छोरा राजा हुनुपर्छ अब। अनि त्यहाँबाट हो ती ठुला छोरालाई अब राजा गराउनलाई सबैले माग गरे, मन्त्रीहरूले सबले देशकाले। अनि उनले म राज गर्दिनँ रे, अनि भाइलाई राजा गराउनुहोस्। भाइले भन्छन् होइन दाजु तपाईँले नै गर्नुहोस्। अनि त्यहाँबाट दाजुले अनि जति भन्दा भन्दा गर्दाखेरि भाइले माने, दाजु राजाको काम धेरै भएर होला। कोही व्यक्ति हुन्छ नि त टाउँ, अब अग्रसर भने अलिकति टाउँ धेरै हुन्छ कि हुन्न? हुन्छ। अनि त्यो अग्रसर गर न भन्दाखेरि अग्रसर गरेको त्यो टाउलाई देखेर डराउने पनि हुँदो रहेछन् क्यार। अहिले यिनको पछिको इतिहास हेर्दा थाहा हुन्छ, तिनीलाई साँच्ची राजा नचाहिएर त होइन कि जस्तो छ अहिले पछिको इतिहास हेर्दाखेरि। अनि त्यहाँबाट भाइले त्यस्तो हुन्छ दाजु म राजा गर्नुला, तपाईँले अब यहीँनिर राजधानीमा बसेर सुखले बस्नु, मैले सुखले राख्छु, एउटा विमान बनाइदिएर पनि भन्दाखेरि होइन म राजधानीमै बस्दिनँ भनेर अनि पर अन्यतरबाट पर जङ्गलमा एउटा गाउँमा गएर बसे, काम गर्दै अरूको नक्कल गर्दै। अनि त्यसरी बस्दै थिए। अनि त्यहाँबाट बस्दै बस्दै अनि दिन प्रतिदिन अनि त्यो गाउँकालाई थाहा भयो यिनी र अहिले हाम्रा देशका राजाका दाजु हो भन्ने थाहा भयो। अनि अब काम अराउन सक्छन् त? सक्दैनन् नि राजाका दाजु भन्दाखेरि। अनि त्यहाँबाट मान गरेर राम्रो खिलाउन थाले। अनि त्यहाँ गर्दै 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 राम्रो खिलाउँदै राख्थे। अनि त्यसो गर्दै अनि त्यो घरकाले भन्न थाले, अब चेजु पनि कति भयो नि त्यो घरकाको, अनि ङेरे गर्न पर्ने हुँदो रहेछ चेजु भयो भने। अनि त्यहाँबाट कसैले उपकार लगायो नि त अब तिनीहरूले घरकाले। अनि त्यहाँबाट के भन्यो भन्दा घरकाले, हे राजाका दाजु, अहिले जो राजाले अखुन दिनुपर्छ नि आफूले राजालाई, अनि त्यहाँबाट हो त्यसलाई अरे राजालाई नदिई हामीले तपाईँलाई दिन्छौँ, हो यसरी राजालाई सा लेखिदिनुहोस्, यानि पाठ लेखेर पठाइदिनुहोस् भन्दा हुन्छ नि त, अनि ङेरे गरेर लेखिदिए। अनि त्यहाँबाट छिमेकीले गर्दै गर्दै त्यो गाउँभरि गर्दै गर्दै छेउका गाउँ गर्दै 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 एउटा उनले त सिपाहीहरू पनि खडा गर्न थाले, बुझ्नुभयो नि ती दाइले। अनि त्यहाँबाट अब अलिअलि अलि गर्दै रस पसेको थियो, पस्दै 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 अनि उनलाई त काम क्लेश जाग्न थाल्यो नि, झन् भने झन् चाहिन थाल्यो। अनि त्यहाँबाट अहिले भनेको सिपाहीहरू गराउन थाल्यो, अनि अरू मान्छेले पनि उचालिदिन थाल्यो, यो राज्य तपाईँको हो, तपाईँ राजा गर्नुहोस्, यदि भाइले दिनु भने हामीहरू लडाइँ गर्न छौँ पछि भनेर। अनि अन्तिम दाइले भाइलाई लेखेर पठाए, यो राजधानी दिन्छौ भने त्यो दिन्नौ भने युद्ध गर्नलाई ठिक्क भएर र रेडी हो भनेर लेखे। भाइ छक्क भरे, दाइ हेर त मूर्ख भएको, पहिला लिनुहोस् भन्दा लिएनन्, अहिले मैले युद्ध गर्ने भने उनीहरूका सिपाही कति नि छैन, मृत्यु हुन्छ नि। दाइ कति मूर्ख, जे होस् आफ्नो दाइ भनेर युद्ध नगरी हुन्छ, मैले स्वागत गरेर राजधानी दिन्छु भन्दा आए, कोही पनि मृत्यु भएनन्। अनि त्यहाँबाट आए आए, अनि त्यहाँ रात गरे गरे गरे, अनि छेउका देश पनि लिन थाले ठुला। अनि गर्दा गर्दै गर्दा गर्दै काम क्लेश त जागेको जागे, अरू होइन ऐका ब्राह्मण हुने व्यक्ति नि। अनि त्यहाँबाट काम क्लेश जाग्दै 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 अब अघि भन्नुभयो नि भगवान्ले होइन, जति यति भयो भने हुँदै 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 अनि जति मिल्छ त्यति खुसी हुँदै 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 अनि अब त्यो नोक्सान हुँदा कस्तो हुन्छ भन्दै नै सुन्नुहोस् नि त्यहाँ पनि। अनि त्यहाँबाट इन्द्रले देखे त्यस्तरी लोभी व्यक्तिलाई, कसलाई अरे नराम्रो नि देख्छ नि इन्द्रले।
राम्रो आचरण गर्यो भने सुरक्षा गर्नलाई देख्छन् नि देवताहरूले। अनि त्यहाँबाट यिनी लोभीलाई अलिकति होस दिन पर्यो, किनकि राजाले अब त्यति लोभ भयो, लोभी राजा यानि घाउसाउ नहुँदो भयो भने सब तलकाल दुःख पाउँछ भने पाउँदैन, पाउँछ नि। अब युद्ध गर्न जान पर्ने, मर्न पर्ने त्यस्ता दुःख हुन थाल्यो। अनि इन्द्रले आएर अनि साना राम्रो अनुहार रूप भएका बालकको भेष धारण गरेर आए। अनि अब इन्द्र हो एकैचोटि माथि पुगे नि। अनि त्यहाँबाट राजासँग एक्लै कुरा गर्न मन लाग्छ भन्दाखेरि हुन्छ भनेर राजाले मौका दिए। अनि त्यहाँबाट मौका दिए। अनि मौका दिएपछि अनि भन्छन् ती बच्चाले, राजा हो यहाँ अलि पर छेउमा सहर दुई तिनवटा छन्, हो ती सहरमा सम्पूर्ण राम्रो छ, पानीहरू केहरू सबै है, अनि मान्छेहरू नि तगडा तगडा छन्, गाई बस्तुहरू सबै छ, राखिदिउँ हो त्यस्तो छ, कति सुन्दर पनि राम्रो पनि छ हो तिनी। अनि त्यहाँका व्यक्तिहरू निर्बल छन् अरे, बल ताकत छैन खास भन्न खोजेको सिपाहीहरू कम्ती छन्, सजिलै पाइन्छ युद्ध गर्ने भने तपाईँले युद्ध गरेर लुटु लिनुहोस् न भनेर खबर दिए। अनि अब अघिदेखि कामको रथमा यानि विमानमा चढेका थिए नि, केही आँखा देख्छन् त, तृष्णा आयो भने आँखा अन्धो हुन्छ भन्ने देशना चाहिँ बेलुका आउँछ, आज नौसौँ हो, अझै आउँछ त्यो सूत्र ढङ्गै गर्छु भन्दै मनस्कार गरेको छु, बेलुका चाहिँ नौसौँ हो नि त होइन आउँपमा। अनि त्यहाँबाट अन्धो पनि भइन्छ नि तृष्णाले, अनि रिसहरू भयो भने अन्धो भइन्छ। अनि ती अहिका राजाले ती बालक त्यति भने फर्के। अनि राजाले त्यो लोभले गर्दाखेरि तिमी कहाँ बस्छौ, त्यो गाउँ कहाँ हो सोधेनन् भन्नुभयो नि। अनि त्यहाँबाट उनका मन्त्रीहरूलाई तीहरू ट्याक्का घाउसाउलाई नि हुकुम दिए, अब युद्ध गर्न जाने सिपाहीहरू सम्पूर्ण युद्ध गर्ने व्यक्तिहरू खडा गर भनेर हुकुम दियो। राजाको हुकुम हुने बित्तिकै त सबले गरे नि, ठिक्क भने लो राजा अब कहाँ लडाइँ गर्न जाने भन्दाखेरि ठेर एकैछिन जग्गा मैले सोध्छु भन्दै माथि चढेका अब छन् त, इन्द्र वेश धारण गरेका अब हराए नि। अनि राजा म ऊ नै उस्तो हो नि, पाहुनालाई मान सत्कार गरिन, बसहरू खानुस् तातो चिसो भनेर भनिन, म नै उस्तो हो नि, रिसले गयो होला, तिनलाई खोज खोज भनेर यस्ता यस्ता प्रकारका छन्, यस्ता यस्ता रूपहरू भनेर अनि खोज्न लगाए। अब भेट्छन् त। अनि खोज्दा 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 गएर अघि त्यहाँबाट अब सपना नै देखिसकेको थियो नि त राजाले, यस्ता गाउँ छन् भन्दै लोभिएका थिए, देख्थे देख हुन्छ नि होइन, पर्सि यस्तो किन्छु देखेको थिएँ, पैसा नपुगेर हराएर अनि यस्तो किन्छु यति भनेको थियो, मैले अलिकति पुगेन, अर्को महिना के अर्को साल भनेपछि अनि झट्टै अहिले नै पाए जस्तो भएर त्यसमा खुसी हुन्छन् कि हुन्न? राजालाई नि कुजेन सहारा गरिदिनुहोस् नि। अनि त्यहाँबाट हो ती राजाले त्यसरी कामक्लेश पक्को भइथ्यो, गर्दा गर्दै कामक्लेशले गर्दा त राजालाई भोक लाग्न छोड्यो, भोक पनि लाग्न छोड्यो, निन्द्रा पनि लाग्न छोड्यो, खाना पनि रुच्दैन गर्दाखेरि त अब दिन प्रतिदिन दुब्लाउँदै दुब्लाउँदै राजा रोगी हुन थाले। रोगी भएर अन्तिम भुँडी डम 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 अब पानी मात्रै खाएर सुनिन पनि थाल्यो। अब राजाको मृत्यु हुन आँट्यो। अघि खुसी भएका थिए, अहिले दुःख हुन थाल्यो। अनि त्यहाँबाट वैद्यहरू ठुल्ठुला तमारहरू है, वैद्य के अरे जान्नुहुन्छ नि नि। अनि त्यहाँबाट वैद्यहरू ठुल्ठुला ठुल्ठुला नाम प्रख्यात भएकाहरू आउँछन् राजालाई उपचार गर्न, तर उपचार गर्न सक्दैनन्। अनि हाम्रा बोधिसत्व सानै हुनुहुन्थ्यो, उहाँले भर्खर विद्याहरू पढिसकेर, वैद्यहरूको विद्या पढिसकेर भर्खर पढेर त्यो सहर, त्यही सहरका हुनुहुन्छ नि त, आउनुभएको थियो। अनि आफ्ना देशका राजा यस्ता छन् अरे, बिमारी छन् अरे भन्दा अब जनतालाई नै अशान्ति हुन्छ नि, अब सुरक्षा गरिदिने भएन नि त गाउँ जाउँ। अनि त्यहाँबाट भनेर दया करुणाले बोधिसत्वले उपचार गर्छु भन्दै त्यहाँका व्यक्तिलाई भन्दा, दरबारका व्यक्तिलाई भन्दा, तिमी सानै छौ हुन्न, कसो अरे कति ठुल्ठुलाले त सकेनन् हुन्न भन्दाखेरि अनि उनले भन्छन् मैले उपचार गर्छु, तिमी पैसा चाहिएर आएका होला भन्दा होइन, मैले उपचार गर्छु, हरायो भने बल्ल पैसा दिनु, नत्र नदिनु। अनि त्यहाँबाट राजालाई गएर बिन्ती चढाउँदा ती साना छन् भन्दा त्यसो भयो हुन्न, ठुलाले त सकेन छोडिदिनु भन्दाखेरि उनले यसो भनेछन् भन्दै राजालाई फेरि भन्दा त्यसो भए लो नि त भनेर घुस्न दिए राजाले। अनि राजालाई उपचार गर्न अब सबै वरिपरि घेरिएका छन्। अनि राजालाई, राजा तपाईँको रोग कहाँबाट सुरु भएको हो भन्दाखेरि अब भन्छन् त कहाँबाट सुरु भएको हो? लोभबाट। अब म लोभी भएर म रोगी भएको भन्दै भन्नुहुन्छ तपाईँहरूले। अब मान्छेहरू त्यस्तै छन्, आफ्ना चेलाहरू चाहिँ सबै आफूलाई मान्नेहरू। अनि त्यहाँबाट राजाले तिमी उपचार गर्न आएका, उपचार गर फर्कियो न त भन्छन्।
राजाले। अनि जाने, हे राजा, उपचार गर्न छ भने त्यस कहाँबाट भएको भने कारण नजानी निकालेर हुन्छ त? जानिन सकिन्न नि त निकाल्न, त्यसको कारण थाहा हुनुपर्छ। त्यसो भने मन्त्रीहरू तिमीहरू बाहिर। तर मन्त्रीहरूलाई थाहा छ नि, बुझ्नुभयो नि, थाहा थियो, किनकि हाम्रा राजा लोभले यस्ता भएको मान्छेलाई थाहा हुन्छ नि, छिमेकीहरूकोहरूलाई विचार गर्नुहोस् नि, आफू लोभले रिसले रातो अनुहारहरू भने थाहा हुन्छ कि हुन्न शङ्कालाई? अब धेरै नविचार्न थाल्नुहोस्। अनि त्यहाँबाट हो ती वैद्यले उपचार गर्नलाई सोध्नुभयो। अनि राजाले भने, अनि राजा तपाईँ अहिले यस्तो शोक चिन्ता गरेर हो त्यो लोभ भरिन्छ भन्दाखेरि भरिन्छ त? अघि भने जस्तै यो शोक चिन्ता गरेर मिल्छ तपाईँलाई भन्दा मिल्थ्यो त अघिका ब्राह्मणलाई नि। त्यस्तै अहिले तपाईँलाई यो शोक चिन्ता गरेर त्यो अघि तपाईँले इच्छा गरेका सहरहरू यानि देशहरू मिल्छ भन्दा मिल्दैन भन्दा त अलिकति शान्ति भयो। अनि गर्दै गर्दै त्यहाँनिर सम्पूर्ण देशना उपदेश गर्नुहुन्छ, धेरै उपदेश गर्नुहुन्छ। त्यहाँमध्येमा दुई तिनवटा गाथा चाहिँ भन्छु अहिले। कामम कामयमानस तस चेत समेजति ततो नम अपरम कामे घणम विन्दम वा तणम घमे तणम वा विन्दति। अरे त्यहाँनिर अहिलेका राजालाई भन्नुभएको हाम्रो बोधिसत्वले, जो चाहिँ कामगुणको विमानमा चढेर हिँड्छ अरे त्यसले सुरु सुरुमा मिल्दा खुसी हुन्छ, अनि त्यहाँबाट खाइ पनि राख्छ। तर कस्तो भन्दाखेरि अरे मरुभूमि भन्ने जान्नुहुन्छ नि, बालुवा मात्रै भएको, अनि त्यहाँ पानीहरू केही पनि पाइन्न। अनि त्यहाँ त्यस्तो बाटो गयो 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 गयो, अनि त्यहाँबाट माथिको नि घाम तातोको नि घाम, अनि समुद्रमा पुग्यो। अनि समुद्रको पानी तातो हुन्छ नि होइन, घामले हो भने, अनि अब खाँदाखेरि तातो, त्यही माथि नुनिलो, तिर्खा मेटिन्छ। अब त्यस्तो घाममा आएको छ, मरुभूमिबाट आएको छ, तलको नि तातोले गरेर तिर्खा लाग्छ नि, खान्छ, जति खायो तिर्खा मेटिन्न, जति खायो तिर्खा मेटिन्न, भुँडी डुस डुस भएर दुःख पाउँछ कि पाउँदैन। त्यस्तै अरे काम गुणमा खोजी गर्दै हिँड्यो भने अघिको मरुभूमिमा पानी हिँडेर पानी त्यो नुनिलो पानी खाँदै जति तिर्खा मेटिँदैन, त्यस्तै जति भर्दै पनि हन्डी भरिँदैन, लोभी व्यक्ति भरिँदैन। भरिन्छ त? अघि खन्दो समुदो च मयु चोचाबि पुगले सकटेन पचयम देतु तयो पेते अतपयाति भने चाहिँ अरू सूत्रमा अरू देशनामा गर्नुभएको छ। के भन्नुभएको त भन्दाखेरि अघि खन्दो समुद्रो च आगोमा जति नै दाउरा हाले पनि त्यो आगोले दाउरा म भए नआइजो भन्छ। आगोले जति दाउरा हाले नि म भयो भन्दैन। त्यस्तै अरे अझै फेरि अघि खन्दो समुद्रो च मै अघि खन्दो समुद्रो च आगो अनि समुद्रमा जति नै पानी हाले पनि त्यो समुद्रले म भरिएँ भन्दैन। बुझ्नुभयो नि? अनि त्यहाँबाट अघि खन्दो समुद्र च मैचो चाबी भुगले सकटेन पचयम देतु। त्यस्तै आगोमा पानी हाले, आगोमा जति नै दाउरा हाले नि त्यो आगोले भयो भन्दैन एउटो। अनि समुद्रमा जति नै पानी हाले नि म भरिएँ भन्दैन। त्यस्तै लोभी व्यक्तिलाई जति नै दिए नि म भएँ पुरा। 2 साल भए त भयो म ध्यान बस्छु, 2 साल भने चाहिँ म 1 साल डम्म यानि 2 साल गएर बस्छु, 3 साल पुग्यो, 3 दिनको नि कुरे छैन नि त। कस्तो व्यक्ति अरे? लोभी व्यक्ति। योगीहरूलाई भनेको हो त, अनि कसलाई हो त? मैले चाहिँ यहाँ अहिले योगीहरूलाई भनेको हो, त्यसो होइन त। अहिले यहाँ भगवान्ले चाहिँ लोभी झुल्नुहुन्छ कि भन्दै हालिदिइरहेको हो। त्यसलाई मैले अलिकति लेङ्गा पनि सिध्याइरहेको छु त्यो र अनि अर्को अहिले भनेको काम जातकको अलिकति लिएर। अनि त्यहाँबाट अहिलेको मरुभूमिमा हिँडे जस्तो भन्नुभयो, बोधिसत्वले उपदेश गर्दै हुनुहुन्छ राजालाई। अनि त्यहाँबाट के भन्नुहुन्छ भन्दा अझै गौवा सिंगिनो सिंहम वड्डमानस वड्डति एवं मन्दस पोषस बालस अभिजानतम भियो तणहा पिपासा च वड्डमानस वड्डति। अरे नि त गौवा सिंगिनो सिंहम वड्डमानस वड्डति। अरे एउटा गाई अब जन्मेर आयो यानि गोरु, अनि दिन प्रतिदिन मासु बढ्दै सिङ बढ्दै गर्छ अरे। सिङ बढ्छ कि बढ्दैन?
हो त्यो गौवा सिङ्गिनो सिंहम वड्ड मानस वड्डति, त्यो गाई पनि दिन प्रतिदिन सिंह अलिक चुचो हुँदै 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 बढ्दै आउँछ, तर त्यो सिंह कतै काम राम्रोमा काम लाग्दैन, लडाइँ गर्नु नहुँदोमा भित्तो फोर्न के गर्न मात्रै कतै काम लाग्दैन त्यो गोरुको सिंह बढेर अरे। एवं मन्दस पोष, यस्तै ज्ञान विवेक नभएका बुद्धि नभएका व्यक्तिहरूको जति नै शरीर बढे यानि जति नै आयु बढे पनि काहीँ काम लाग्दैन। एवं मन्दस पोषस बालस अभिजानतम बुझ्नुभयो नि। अनि हो त्यसलाई मैले अलिकति लेङ्गासिरी हेरेको छु। लोभ कहिल्यै नभोरिने अरे। लो गाउँ चाहिँ पनि लोभ कसको भन्दैमा पाबु है, यहाँ आफै थपेर बुझ्नुहोस् न त्यो त होइन। अब म त आफै किन हुन पर्यो नि होइन त। बलेको आगोमा जति नै दाउरा हाले नि त्यो आगोले भयो कहिले भन्दैन अरे, अघि भनिसकेँ नि। समुद्रमा पानी जति आए पनि समुद्रले म भरिए कहिल्यै भन्दैन। लोभ धेरै भएका व्यक्तिलाई सम्पत्ति जति दिए नि ती व्यक्तिहरूले कहिल्यै भयो। कुन व्यक्तिहरूले? लोभ धेरै भएका व्यक्तिहरूले। हेर त लोभको पछि लागि हिँड्ने ती व्यापारीहरूको नराम्रो गरी मृत्यु भएको अरे। भनेपछि यहाँ एउटा जातक इतिहास छ भन्दै त बुझ्नुभयो नि यो किताबमा, किनकि हो त्यो इतिहासलाई ङेरे गरेर त्यहाँ हालेको हो, त्यो इतिहास चाहिँ भन्न भ्याइन ल अहिले। अनि त्यहाँबाट अझै एउटा यहाँ लेङ्गा छोडियो। अनि अहिलेको जातकलाई भ्याउन पहिला सुरु नि, अहिले भ्याइन जातक। अघिको जस्तै गोरुको सिङ जति बढ्यो भने काहीँ काम लाग्छ अरे? लाग्दैन, राम्रोमा काम लाग्दैन। त्यस्तै मूर्खहरूको शरीर जति नै बढे पनि, आयु जति नै बढे पनि काम लाग्छ? काम लाग्दैन भन्छ भगवान्ले त्यसरी उपदेश गर्नुभयो। अनि त्यहाँबाट अझै एउटा भन्नुहुन्छ, अघि मैले टिया गाउँदै दिएको गाथा आउँछ। अब के भन्नुहुन्छ त भन्दा भगवान्ले रथ कारवा चम्मस परिकन्त उपाहनम यम यम च जति कामानम तम तम सम्पजते सुखम सबचे सुखमिच्छेय सब काम परिचजे अरे। रथ कारो वा चम्मस परिकन्तम उपाहनम अरे। जस्तै फानाहरू बनाउनेले भनेपछि जुत्ता कम्पनीमा ठिक्क भयो जस्तो छ उपमा दिनुभयो यहाँ भगवान्ले पनि त्यही भन्नुभएको छ नि अहिले। फानाहरू बनाउने यानि जुत्ताहरू बनाउने व्यक्तिले अरे के गर्छन् भन्तेजीलाई थाहा रहेछ नभन्नुहोस् नि, अलिकति यहाँ सामा थाहा भयो। रथ कारोवा चम्मस परिकन्त उपाहनम भने जस्तै फानाहरू बनाउनेले, छालाको फानाहरू केहरू बनाउनेले जति आफूलाई चाहिन्छ त्यति मात्रै लोभ नगरिकन काट्नुपर्छ अरे। यताको बिग्रिन्छ उपमा एउटा अब डब्बे छ राखिदिउँ, उपमा दिएको है मैले, डब्बे छ आफूलाई चाहिएको अब डब्बेभन्दा अलिकति कम्ती, अनि अब उताको अलिकति बढ्ता भएको त फाल्टु हुन्छ कि हुन्न? फाल्न पर्छ कि पर्दैन? पर्छ नि होइन। फाल्दिनँ उताको अलिकति पुरा भएको भन्यो भने त्यो जुत्ता फाना बन्छ? बन्दैन अरे। र रथ कारोवा चम्मस परिकन्त उपाहनम यम यम च जति कामानम तम तम सम्पजते सुखम भनेको जस्तै फानाहरू गराउने व्यक्तिले आफूलाई चाहिएको जति काटेर लिन्छन्, अरू रहेको के गर्छन्? फाल्छन्। त्यस्तै अरे उपमा दिनुभएको नि यो चाहिँ नि। रथ कारोवा चम्मस परिकन्त उपाहनम यम यम च जति कामानम, त्यस्तै जति जति कामगुणलाई त्याग्यो भने तम तम सम्पजते सुखम, त्यति नै त्याग आउँछ यही होइन त।
सुख मिल्छ।
कसो अरे त्याग आउँछ भन्नुहोस् त?
त्यागेजतिसुखःमिल्छ।
त्यागे जति सुख मिल्छ अरे नि त। त्यही भएर अहिले सुख इच्छा जति सुख छ, जति त्याग्यो त्यति सुख मिल्छ। अनि त्यति मात्रै होइन, सब चाहिँ सुखमिच्छेय, सब चाहिँ सम्पूर्ण सुख इच्छेय, इच्छा छ भने सब काम परिचजे, सबै कामलाई त्याग दिनु अरे। कसो अरे? एउटा लेङ्गा थियो र भनिदिन पर्यो भनेको भेटिन्न। यो मैले भनी पनि सकेँ तपाईँलाई, एउटा काम लाग्ने हुनु अरे। आउँछ के अरे? के लाग्ने हुनु अरे? पङ्खा खोलिदियो होला उता कहिले चाहिँ भन्तेजीलाई अलिअलि अब कराउँदै आउन थाल्यो नि त, अब टाठो हुँदै गयो। समय चाहिँ पुरा भइसक्यो है अघि, अब देशना नै सक्यो। काम जातक चाहिँ अघि भनेको ब्राह्मणलाई भन्नुभयो है भगवान्ले, जसले जस्तै रथहरू बनाउनेले होस् यानि फाना बनाउने व्यक्तिले होस्, त्यसलाई फानाहरूलाई जति चाहिएछ त्यो छाला त्यति लिन्छन्, अरू फालिदिन्छन्। यदि फाल्न पर्छ अलिकति पुरा भएको भन्यो व्रता भन्यो भने त्यो फाना बन्छ, लोभ गरियो भने है फाल्नको लागि। तर त्यस्तै आफूले जति चाहिएछ त्यति चलाउनु, यानि यम यम च जति काम जति त्याग्य छ त्यति त्यति सुख मिल्छ अरे। अनि सब सम्पूर्णलाई यदि सुखको इच्छा छ भने सबैलाई त्याग दिनु भनेको कामगुणलाई नि बुझ्नुभयो नि। हो त्यसलाई काम लाङ हुँ गरेछ हो, म त टु टु गरे जस्तो सुन्छु नि यहाँ। औ अलि बुझ्यो छैन बुझ्न चाहिँ? काम लाग्ने हुनु अरे। मिलेट बित्दै घडी बित्यो, घडी बित्दै दिन बित्यो, दिन बित्दै हप्ता बित्यो, हप्ता बित्दै महिना बित्यो, महिना बित्दै साल बित्यो, साल बित्दै बित्दै उमेर बढी मृत्युको मुखमा पुग्न थाल्यौँ अरे। के को मुखमा पुग्न थाल्यौँ भनेको सबैलाई भनेको नि बहु हो। मिलेट घडी दिन हप्ता महिना साल बित्दै जान थाले, लोभलाई तिमी अग्रसर राखी युगको पछि लागि बिताउँदैछौ कि? धेरै के गर्दै बितिएका छन्, विचार गर राम्ररी, तिमी विचार गर। दिन महिना यसरी यसरी घट्दै गयो अनि यिनीहरू बितिसके सम्पूर्ण, तर लोभको पछि लागेर, लोभको पछि लागेर बित्दैछन् कि युगकै पछि। यस्तो खानलाई यस्तो डिजाइन भने चाहिँ अस्तिको 500को भएन एउटा, योपालि चाहिँ 700 जतिको चाहिँ त्यो के को पछि लागेको? मलाई नै भन्तेजीले भन्नुभयो, देख्नुभएको थियो कि चाहिँ नभन्नुहोस् नि, स्वभाव धर्म छोड्दैन नि त कसैलाई। भने अहिले त्यसरी युगको लागि, युगको पछि यानि पैसाको पछि लागेर बित्दैछन् कि अघिका। हेर्नुहोस् त कति लोभ लाग्दा हिजोको दिन आज मिल्छ? मिल्दैन भनेको समय पनि अहिले मिल्छ? हेर्नुहोस् त त्यसरी बित्दै बित्दै गएछन्। धेरै के गरी बितिएका छन्, विचार गर राम्ररी, तिमी विचार गर राम्ररी अरे। गोरुको सिङ राम्रोमा कतै काम नलागे झैँ, त्यस्तै मूर्खको शरीर आयु जति बढे पनि कतै काम नलाग्ने अरे। अहिलेको गाथा है बिहान गरिदिएको। गौवा सिंगिनो सिंगम वड्डमानस वड्डति एवं मन्दस पोषस बालास अभिजानत। लिङ्गामा मलाई वादना छैन भन्दैमा प्रष्ट भयो होला तपाईँलाई। पालीभन्दा मलाई तल हेर्न पर्दैन, मलाई म आँखा चिम्म गरेर आउँछ। तर भाषा हेर्न लिङ्गा हेर्न पऱ्यो भने चाहिँ हेर्न पर्छ, आफै लेखेको पनि है। पशु गोरुको सिङ राम्रोमा कतै काम नलागे झैँ, त्यस्तै मूर्खको शरीर आयु जति बढे पनि कतै काम नलाग्ने, पशुको शरीर काम लाग्ने। कसको अरे? बरु पशुको शरीर काम लाग्ने। आओ साथी मित्रहरू हो, आजबाट ज्ञान लगाई अब निदाउन छोडी धेरैको हित सुख हुने काम मिलुजुली गरौँ हामी। अरे निदाउन छोडी भनेको अस्ति आयो नि देशनामा, निदाउने रमाउने व्यक्ति नि ले सुख मिल्ने कारण हो अरे त। निदाउन भनेको दुइटै निन्द्रालाई हाल्नुहोस्। अब एउटा साँच्ची नै निदाएको, तपाईँले बुझिरहेको निन्द्राको, ए प्योरा निदाउन प्योर्याउनेलाई नि हाल्नुहोस्। अनि अर्को चाहिँ बिहोसी भएको, भगवान्ले धर्मपद पालीमा निदाएको उपमा दिनुभएको छ। जस्तै एउटा गाउँलेहरू व्यस्त निदाएका छन् सम्पूर्ण गाउँले भने ठुलो पानी परेर ठुलो खोलो बगेर त्यो गाउँलेलाई जस्तै निदाएका त्यो गाउँलेलाई लिएर जान्छ, बुझ्नुभयो नि? अब थाहा भएन भने त लिएर जान्छ निदाएकालाई। त्यस्तै जो बिहोसी भएर यत्तिकै बसेको हुन्छ हो त्यसलाई मृत्युले बगाएर लग्छ, अघि गाउँलेलाई पानीले लगे जस्तो भन्ने मानि चलाउनु पर्छ। भने अहिले भन्दै आएको जति यम यम च जति कामानम तम तम सम्पजते सुखम, जति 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 काम गुण त्याग्यो त्यति त्यति सुख मिल्छ। जस्तै कसरी त्याग्नु भन्दा रथकार वा चम्मस परिकन्त उपाहनम, जस्तै रथ बनाउने होस् यानि फाना बनाउने व्यक्तिले आफूलाई चाहिए जति लिन्छ, अरू रको छेउको फालिदिन्छ, त्यस्तै जति जति त्याग्यो त्यति त्यति सुख मिल्छ। सब चाहिँ सुख इच्छेय, सब चाहिँ सम्पूर्ण सुखको इच्छेय इच्छा छ भने सब सम्पूर्ण कामगुणलाई परिचजे त्याग गरिदिनु अरे। बुझ्नुभयो नि? आज मैले देशना नपाएँ भने होला, अघि सुरुमा लेङ्गाहरू भनिसकेँ, साना बालबालिकाहरूलाई उद्देश्य राखेर, अनि अहिले चाहिँ ठुला मान्छेलाई, किनकि ठुला मान्छेहरू आयु जति बढे पनि कतै काम नलाग्ने, पशुको शरीर काम लाग्ने, बरु पशुको शरीर काम लाग्ने। 1 किलो 2 किलो भन्दा जति किलो भएको त्यति पशु काम लाग्छ कि लाग्दैन? किन भन्दा केन्डाइ होइन, मान्छे भने त काम लाग्छ त, फाल्ने होला नि होइन त, एकैचोटि फाल्छ नि, गएर डढाउँछ नि, बुझ्नुभयो नि? भने त्यही भएर काम लाग्छ त लाग्दैन। भगवान्को धर्मलाई आफूले मनन गर्दै सुन्ने भने नि बुझिन्छ नि। भने अहिले भन्दै गरेको त्याग आउँछ के अरे,
त्यागे जति सुख मिल्छ।
कसो अरे? त्यागे जति सुख मिल्छ भन्ने जो अघिका ब्राह्मणलाई ती धानहरू तिनको सम्पूर्ण अचिरवा नदीले बगाएर समुद्रमा लगेको थियो अनि सुख पाए। भगवान्ले उपदेश गरिदिनु भयो काम जातक श्रोतापन्न ज्ञान पाएको थिएँ। अनि अहिले मात्रै होइन भिक्षुहरू, मैले पहिला पनि गरेको थिएँ। म ती राजातिर छौटे हेरिदिन्छु अब है। अनि ती वैद्यले भन्दै हुनुहुन्थ्यो अहिलेको देशना यसरी यसरी भन्दा राजा त खुसी हुँदै हुँदै तिनको त्यही हो नि त रोग। अनि मनको रोगलाई मनले नै उयो गर्नुपर्छ नि त, उपचार गर्नुपर्छ। अनि त्यहाँदेखि गर्दै गर्दै खुसी भएर उनको रोग सम्पूर्ण सन्चो भएर उनले एउटा गाथालाई 1000 त्यतिखेरको रुपियाँ नि 1000 दिन्छु भन्दाखेरि अनि बोधिसत्वले लिनुहुन्छ त? लिनुहुन्न नि। बोधिसत्वले नि उपदेश गर्दै हुन्थ्यो, ज्ञान लगाएर सुन्दै हुन्थ्यो, उहाँको पनि ध्यान सिद्धि भयो। अनि पैसा लिने त त्यस्तै हो, घर जाने त त्यस्तै हो, जङ्गल निस्किनु भयो। अन्तिम उहाँले ध्यान सिद्धि भएर ब्रह्मलोक पुग्नुभयो। हे भिक्षुहरू, त्यतिखेर अहिले मात्रै होइन, त्यतिखेर ती अहिलेका यी ब्राह्मण त्यतिखेर राजा भथे, त्यतिखेरको वैद्य म बोधिसत्व भथे। त्यतिखेर यिनलाई मैले यस्तो शोक चिन्ताबाट मुक्ति बनाएको थिएँ भन्दै भगवान्ले काम सूत्र यानि काम जातक निठितम, जति जति कसरी आउँछ जति त्याग गरियो त्यति सुख मिल्छ भन्ने देशनालाई यहीँ नै समाप्त गर्दछु। र अहिले एकैछिन विश्रामको समय छ र अगाडि पछिबाट उपासक योगीहरू।